Subba Digital, enjoy with us.
दुःख सहन्छे, पीडा सहन्छे, दुःख सहन्छे, पीडा सहन्छे, तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
अहिले हाम्रो बच्चा हुने भएर मलाई त एकदमै खुसी लागेको छ। छोराछोरी जे भए पनि हुन्छ। तपाईँलाई के लाग्छ?
मलाई पनि पहिलो बच्चा हो, जे भए पनि फरक पर्दैन।
के गर्नुभएको यो? छोडिदिनुहोस् उहाँलाई।
सर, मेरो के गल्ती थियो र तपाईँले मलाई समात्नु भएको?
गल्ती के भयो, कसरी भयो भन्ने कुरा पुलिस चौकीमा गएपछि थाहा हुन्छ।
अब त हुँदा हुँदै आफ्नै छोरालाई समेत पुलिस केस गरेर पुलिस चौकी लिएर आउनुभयो होइन?
ए, अझै के गल्ती थियो मेरो भन्छस्?
छोरी मान्छेले जबरजस्ती गर्यो भन्नु नै सबैभन्दा ठुलो अपराध हो। साँच्ची उहाँ बहिनीले नै उहाँहरू सँगै बसेको भनेपछि यसमा दोषी तपाईँ नै देखिनुहुन्छ।
तँलाई अलक्षिणे, अझै मलाई आमा भन्छस्? के साइनोले आमा भने कि? के छ तेरो मेरो नाता? मलाई आमासम्म भन्नु पर्दैन।
यसरी आफ्नै आमाले आफ्नै सन्तानलाई कसरी जेलमा लगेर थुन्न सक्छन्?
म छोराछोरी भन्ने मान्छे होइन। नराम्रो काम गर्ने मान्छेको नराम्रो परिणाम भोग्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? छोड्दै मेरो खुट्टा।
ओहो सावित्री, साह्रै मजाको कुरा गर्यौ। मैले पनि यही सोचिरहेको थिएँ। अब छोराको बिहे त गरिदिनै पर्यो नि, त्यत्तिकै राखेर त भएन।
हामीले जे चाहेको थियौँ त्यो तपाईँले पुरा गरिदिनु भएको छ। मेरो इच्छा के छ भने कि लक्ष्मीसँग बिहा होस् कि देवीसँग टाढो होस्।
सीता भाउजू, यी चिया र पप।
मैले चिया र पप त भनेकै छैन, फेरि मसँग पैसा छैन, किन ल्याइदिनु भएको?
पैसा पर्दैन, खानुहोस् न।
त्यसले मान्छे लगाउन सक्छ, गुन्डाहरू लगाउन सक्छ, त्यही भएर एकदमै बचेर बस्नु है। बरु मलाई त के लाग्छ भने तिमीहरू घर नबस, आफन्तकोमा गएर बस।
बाबु लि, छोरी तिमी पनि ल्याऊ यता ल्याऊ। बाबु सुन्न, अब सीतासँग पनि डिभोर्स भइहाल्यो। अब यही घरमा बसेर काम गर्छ भनेका छौ। अब बसेर काम गर्यो भने पनि ठिकै छ, घरबाट निस्केर गयो भने पनि ठिकै छ। त्यो हामीलाई मतलब भएन, त्यसको कुरा छोडिदेऊ। अब तिम्रो जिन्दगी यसरी चल्दैन। भन्ने हो भने तिम्रो जीवनको 4 भागको 1 भाग पनि सकेको छैन। तिम्रो जीवन त सिँगै बाँकी छ। तिमीलाई बाँकी जीवन काट्नलाई एकदमै गाह्रो हुन्छ। पहिला जे जस्तो घटनाहरू घटे त्यो सबैलाई बिर्सेर नयाँ जीवनको सुरुवात गर्नुपर्छ। त्यसैले बाबु, मलाई चाँडोभन्दा चाँडो तिम्रो बिहे भएको हेर्ने इच्छा छ।
आमा, मेरो सीतासँग बिहे भएको र घरबार बिग्रेर डिभोर्स भएको कुरा त सारा दुनियाँलाई थाहा छँदैछ। अब फेरि जे भए पनि डिभोर्स हुनु भनेको श्रीमान श्रीमती दुवैको गल्ती हो।
यो समाजमा श्रीमान श्रीमती मध्ये एकजना बितेर एकल भएकोलाई त्यति नराम्रो दृष्टिकोणले हेरिँदैन, तर डिभोर्स भएकोलाई हेर्ने दृष्टिकोणै फरक हुन्छ। किनकि छुट्टिनमा दुवैजनाको बराबर हात हुन्छ, दुवैजनाको उत्तिकै गल्ती हुन्छ। त्यसैले मलाई समाजले हेर्ने दृष्टिकोणै फरक छ आमा। एउटा घरबार बिग्रेको देख्दा देख्दै मलाई कसले छोरी दिन्छ भन्नुहोस् त?
बाबु, त्यसको तिमी पिर नगर न, तिमीले बिहे मात्रै गर्छु भन, सबै कुरा तयार हुन्छ। छोरी दिने मान्छे पनि तयार छन्। सबभन्दा पहिला त तिमी बिहेको लागि तयार हुनुपर्छ। तिमीले अब मैले बिहा गर्नुपर्छ भनेर मानसिकता बनाउनु पर्यो।
आमा, मेरो घरबार बिग्रेको देख्दा देख्दै पनि उनीहरूले छोरी दिन्छन् भने उनीहरू पक्कै पनि राम्रो मान्छे होइनन्। कि त उनीहरूको पनि घरबार बिग्रेको हुन्छ, कि त श्रीमान बितेको हुन्छ, कि त छोराछोरी भएको हुन्छ, केही न केही त पक्कै भएको हुन्छ आमा। पहिलोपल्ट बिहे गरे यस्तो गरी छानी छानी राम्रो मान्छे छानेर बिहे गर्न पाइँदैन आमा।
बाबु, तिमीलाई सबै कुरा किन लुकाउनु पर्यो? आज हामीलाई सावित्री काकीले बोलाउनु भएको थियो अनि हामी आमा छोरी त्यहाँ गएका थियौँ। खोइ काकी केटी हो अरे, एकदमै सुवासिली छे अरे। तिम्रो घरबार बिग्रेको कुरा पनि सबै थाहा रहेछ उनीहरूलाई। तर घर परिवार राम्रो छ, केटा राम्रो छ भने बिहे गरिदिन्छौँ भनेर मन्जुर भएका रहेछन्। त्यसपछि मैले छोरालाई सोध्छु भनिरहेथेँ, छोरा तिमी हुन्छ मात्रै भन न, भोलि नै हेर्न जाउँ। केटाकेटी भेट, दुवैजनाले कुरा गर, दुवैजनालाई चित्त बुझ्यो भने बाजा बजाएर बिहे गरौँ। पहिलो घरबार बिग्रेर केही हुँदैन बाबु, छोरा मान्छेलाई त्यस्तो हुँदैन। खुट्टा भयो भने त जुत्ता त कति हो कति।
सीता घरमा छे, उसकै अगाडि बिहे गर्दा त के राम्रो होला र? हो, यस घरबाट कतै गएको भए, पहिला सुइला गएको भए आफ्नो आँखाले देख्नु पनि पर्दैन थियो, तर उसको अगाडि अहिले बिहे गर्नु ठिक हुँदैन।
बाबु किन नबोलेको भन न।
आमा, यो बारेमा हजुरसँग पछि सल्लाह गरौँला नि हुँदैन? अहिले नै यो विषयमा मैले कुनै मनासै नै बनाएको छैन। ठिक छ, म सोध्छु, विचार गर्छु अनि बिहे गरौँला।
दाइ, के सोच्नु भएको? कुनै कुरा सोच्नै पर्दैन नि। किन सोच्ने? फेरि हजुर बच्चा हो र, पहिला पनि बिहे भएकै हो। अब भाउजू हजुरसँग मिलेर बस्न सक्नु भएन, यसमा हजुरको कुनै गल्ती नै छैन नि दाइ। अब फेरि पनि बिहे त गर्नै पर्छ दाइ, यसमा हजुरले केही पनि सोच्नु पर्दैन। हजुरको लागि आमाले नराम्रो त पक्कै पनि सोच्नुहुन्न।
मैले त्यो बारेमा केही मनासै बनाएकै छैन बहिनी। झट्ट कुरा सुन्दा अलि झसङ्ग भएँ। केही समय त सोच्न परिहाल्यो नि बहिनी। फेरि आज मैले हुन्छ भनेर भोलि नै बिहा गर्न पर्ने त होइन होला नि।
त्यस्तो होइन के बाबु, सोच न, तर यसको बारेमा चाहिँ छिट्टै निर्णय दिए है मलाई, के गर्ने भनेर।
हुन्छ आमा।
हे भगवान, यो कस्तो परिस्थिति आइपर्यो। होइन, मेरो र देवीको जीवनमा किन यस्तो भइरहेको छ? जहिल्यै दुःख कष्ट आइपरिरहेको छ। उता देवीले पनि पहिला त्यस्तै दुःख पाइन्, अहिले आएर म माथि यति ठुलो वज्रपात परेको छ। आफ्नै आमाले हुँदै नभएको आरोप लगाएर यसरी जेलमा ल्याउनु र त्यो दिन लक्ष्मीले आफ्नै बहिनी भनेर लिएर जानु त यो सबै लक्ष्मीको ठुलो षड्यन्त्र रहेछ। त्यो दिन हामी त्यसरी सँगै एउटै बेडमा सुते पनि उसलाई त्यस्तो नराम्रो हिसाबले छोएको पनि थिइनँ, तर पनि मलाई फसाउनु रहेछ र यिनीहरूले यसरी यति ठुलो षड्यन्त्र गरेका रहेछन्। आज म एकदमै नराम्रोसँग फसेको छु। उतातिर मेरी श्रीमती गर्भवती छिन्, बच्चा जन्मिने बेला भएको छ। यतातिर म यसरी जेलमा छु। हे भगवान, म माथि कस्तो समस्या आइपर्यो।
छोरी, तिमीलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि भगवान्ले हेर्नुहुन्छ भन्छौ। यो बेलामा पनि त तिमीलाई गाह्रो अप्ठ्यारो परेको छ, अब पनि त भगवान्ले साथ दिनु होला नि। बरु जाऊ, भगवान्लाई गएर भन, म यस्तो गर्भवती अवस्थामा छु, मलाई हेर्नुपर्ने श्रीमानलाई भएका नभएका आरोप लगाएर दोषी साबित गराएर जेलमा कोचेका छन् भनेर भन। हामीलाई राम्रो होस् भन्यो भने त भगवान्ले पनि राम्रो गरिदिइहाल्नुहुन्छ नि।
मैले पनि यही सोचिरहेको छु आमा। यही कुराले गर्दा मलाई दिनरात निन्द्रा पनि लागेको छैन। अब हिजो बुढालाई भेटेर आउँदा आउँदै रात पर्यो। भोलि बिहानै उज्यालो हुन साथै जान्छु अनि भगवानलाई सबै कुरा भन्छु। भगवानको ध्यानमा बस्छु अनि भगवान प्रसन्न हुनुहुनेछ।
हुन्छ छोरी, भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर जाऊ, तर यस्तो अवस्थामा एक्लै हिँड्नु हुँदैन, म पनि तिमीसँगै जान्छु।
आमा, तपाईँ त्यहाँ जान मिल्दैन, म एक्लै जानुपर्छ। भोलि बिहानै चोखो निष्ठा गरेर म जान्छु।
लक्ष्मी, आज हाम्रो एकदमै खुसीको दिन हो। हामीले जे गर्यौँ ठिक गर्यौँ, होइन त? मान्छेलाई भनेको नलागेपछि नतिजा के हुन्छ भनेर अलिअलि झड्का त दिनै पर्ने रहेछ। आज छोरा र देवीले नराम्रोसँग झड्का पाए। अब के हुन्छ तिमीलाई थाहा छ?
अब के हुन्छ आमा?
अब छोरा एक दुई दिन जेलमा दुःख पाउँछ, यता देवी रन्थनिन्छ। मलाई राम्रोसँग थाहा छ, देवीले आफ्नो पोइ दुःख पाएको कहिले पनि हेर्न सक्दिनँ। अब त्यो अलक्षिणे देवी आउँछे, तपाईँको छोरालाई जेलबाट निकालेर लक्ष्मीसँग बिहे गरिदिनु आमा, म तपाईँको छोराको जीवनमा कहिले पनि फर्केर आउँदिनँ, म टाढा जान्छु भनेर जान्छे। होइन भने कि झुन्डेर मर्छे कि हाम फालेर मर्छे, त्योभन्दा त्यसको केही उपाय नै छैन। छ त? अब चाहिँ लाग्दै गयो कि क्या हो लक्ष्मी?
छोरी, दाइले सोचेर भन्छु भनेको छ। मलाई जहाँसम्म लाग्छ त्यसले एक दुई दिनमा सोचेर भन्छ होला। तर छोरी, तिमीलाई के लाग्छ?
खोइ आमा, तपाईँलाई थाहै छैन, दाइले त त्यो सीता भाउजूलाई भित्रभित्रै मन पराउन थालिसक्नु भएको छ। नत्र भने मल बोक्ने बेलामा पनि सँगै मल बोक्ने, खाना खाने बेलामा पनि सँगै खाना खोज्ने, यी सबै कुराहरू मैले भनेकै जस्तो भइरहेको छ आमा।
नत्र भनेदेखि त्यो सीता भाउजूले गरेको हरेक काममा किन दाइले सहयोग गर्नुहुन्थ्यो? त्यही भएर आमा, मलाई त दाइले बिहे गर्न मान्नुहुन्छ जस्तो लाग्दैन।
होइन छोरी, त्यस्तो होइन। हो, उसको मन कमलो छ। उसले घरमा बसेको मान्छेलाई घरमा बसिसकेपछि खान दिनुपर्छ भन्छ। जसलाई पनि त्यस्तै भन्छ, सीतालाई मात्रै होइन। यदि सीतालाई मन पराउँथ्यो भने उसले डिभोर्सै गर्दैन थियो नि।
तपाईँलाई थाहै छैन आमा, जुन दिन दाइलाई करेन्ट लागेको थियो नि, त्यो दिन सीता भाउजूले नै बचाएकी थिइन्। त्यो दिनदेखि दाइले सीता भाउजूलाई मन पराउन थाल्नुभएको छ।
होइन होइन छोरी, तिमी भ्रममा छौ। अब कसैले आफूलाई बचाउँछ भने त्यस्तो त भइहाल्छ नि। नचिनेको को को मान्छेले हामीलाई सहयोग गर्दा त हामीलाई कति खुसी लाग्छ, हामीलाई आफ्नै जस्तो लाग्छ। यो सबै उसले एउटा कर्तव्य मात्रै पुरा गरेको, माया गरेकै होइन।
खोइ आमा, के हो के हो, मैले त कुरै बुझ्न सकिनँ। सुत।
ल सुत।
आमाले गौरवको बिहे गराइदिन लाग्नु भएको छ। केही गरी बिहे गरे भने त म बर्बाद हुन्छु। त्यसपछि यो घरमा कसरी बस्ने? बिहे भयो भने त त्यसपछि म यहाँ बस्ने उचित नै हुँदैन। मलाई यो समाजले के भन्छ होला? यो समाजमा मुख देखाएर हिँड्नै लाज हुन्छ। गौरवले पनि म सोचेर भन्छु आमा भन्नुभएको छ। अब गौरवले के भन्नुहुन्छ होला? गौरवले जे भने पनि आमाले जबरजस्ती करकाप गरेर बिहे गराइदिनु भयो भने त बर्बाद हुन्छ। त्यसपछि म यो घर छाडेर जानुपर्छ। अब म यो घर छोडेर कहाँ जाने? हे भगवान, म त बर्बाद हुने भए।
छोरी जङ्गल गएकी छ, फेरि छोरीको त्यस्तो अवस्था छ, म जान पनि नमिल्ने अरे। कतै केही हुने हो कि भनेर मलाई त साह्रै डर लागिरहेछ। फेरि उसको जीवनमा कहिल्यै राम्रो पनि भएको छैन। के गर्ने होला यो भगवान, मलाई त साह्रै तनाव पो भयो त।
देवी, तिम्रो भक्ति देखेर हामी प्रसन्न भयौँ। भन, तिमीले हामीलाई किन सम्झियौ?
माता, हजुरहरूको जय होस्। हेर्नुहोस् न, मेरो जीवनमा सुख भन्ने कहिले आएन। हजुरहरूले सुख हुन्छ, श्रीमान श्रीमतीको मेलमिलाप हुन्छ भनेर पठाउनु भएको थियो, तर मेरो बुढालाई हुँदै नभएको आरोप लगाएर जेलमा थुनेका छन्। मेरो बुढाले यस्तो नराम्रो काम गर्नै सक्नुहुन्न। हे माता, मेरो बुढालाई जसरी भए पनि जेलबाट निकालिदिनु पर्यो। मेरो बुढामाथि लागेका सबै आरोपहरू झुटा हुन्। मेरो बुढा जेलबाट रिहा भएर सफाइ भएर मैसँग आउनु पर्यो अनि हामी दुवैजनाको जीवन सुखमय बितोस्। हाम्रो सन्तान सम्पूर्ण लक्षणले भरिपूर्ण भएको, धर्म कर्ममा रुचि राख्ने, हजुरहरूकै आस्था गर्ने जन्मियोस् माता।
देवी, अहिले तिम्रो श्रीमान जेलमा परेका छन्। अब तिमीलाई दुःख पर्दैन, किनभने तिमीले धर्म कर्म गरेकी छौ, तपस्या गरेकी छौ। तर तिम्रो श्रीमानले हामीप्रति कुनै तपस्या गरेका छैनन् र कुनै पनि झुकावट पनि छैन, पूजापाठ पनि छैन, आस्था पनि छैन। श्रीमान श्रीमती भए पनि आफूले गरेको धर्म आफूलाई मात्रै हुने हो। त्यसैले अहिले तिम्रो श्रीमानलाई हामीले केही पनि गर्न सक्दैनौँ। उहाँले नै तपस्या गर्नुपर्छ। तिमीले जस्तै श्रीमतीको साथ लिएर तपस्या गर्नुभएको भए केही पनि हुने थिएन। तर उहाँले कहिले पनि त्यसरी तपस्या गर्नु भएन। तिमी बिहे गरेर आएदेखि तिम्रो श्रीमानले कुनै पनि धर्मकर्म गर्नुभएको छैन। त्यसैले अब हामीले केही पनि गर्न सक्दैनौँ देवी।
माता, यस्तो नभन्नुहोस् न। एकचोटिलाई गल्ती भयो, तर यो चोटिलाई माफ गरिदिनुहोस् न। उहाँलाई जेलबाट छुटाएर ल्याइसकेपछि सबै कुरा भन्छु, उहाँलाई सम्झाउँछु, आस्था गर्न लगाउँछु, बरु यहीँ ध्यान गर्न लिएर आउँछु। तर माता, एकचोटिलाई माफ गरिदिनुहोस्।
हेर देवी, जसले जे कर्म गर्छ त्यो फल उसैले भोग्नुपर्छ। तिम्रो श्रीमानले पनि जे कर्म गर्नुभएको छ त्यो फल भोग्नु भएको हो र तिमीले गरेको कर्मको फल तिमीले आफैले भोग्ने हो।
हुन पनि हो, मेरो बुढाले कहिले पनि भगवानप्रति आस्था राख्ने, धर्म कर्म गर्ने काम कहिले गर्नु भएन। उहाँले वास्ता पनि गर्नु भएन, तपस्या पनि गर्नु भएन। अब के हुने हो? माताहरूले मेरो कुरा पनि सुन्नु भएन। मैले धर्म कर्म गरेको भएर मलाई केही नराम्रो भइदिएको भए सायद उहाँहरूले सुन्नुहुन्थ्यो होला। मेरो बुढाले उहाँहरूको भक्ति नगरेको भएर, ध्यान तपस्या नगरेको भएर आज उहाँ जेलमा पर्नु भएको हो।
अब आमाले बिहे गर्नुपर्छ छोरा भनेर भन्नुहुन्छ। मेरो भर्खर डिभोर्स भएर बसेको छु। मेरो अवस्था यस्तो छ, म यस्तो अवस्थामा कसरी बिहे गर्न सक्छु? हो, सीता नराम्री मान्छे हो, उसको बानी व्यवहार ठिक थिएन। सीतालाई मैले बिहे गरेर जीवनसाथीको रूपमा स्वीकारेको थिएँ। सँगै मर्ने, सँगै बाँच्ने भनेर बाचा कसम खाएका थियौँ। जीवनभर दुःख सुखमा साथ दिन्छु भनेर मैले उसलाई जीवनसाथी बनाएको थिएँ। 7 जुनीसम्म सँगै जिउने सँगै मर्ने भनेर बाचा कसम खाएर मैले उसलाई बिहे गरेको थिएँ। हो, म मान्छु उसको बानी बेहोरा राम्रो थिएन, त्यही भएर मैले उसलाई डिभोर्स दिएँ। तर अरू उसको केही पनि गल्ती थिएन। अहिले फेरि सीताले सारा बानी बेहोरा सपारेकी छे, सहनशील बनेकी छे, कर्मशील बनेकी छे र मेहनती भएकी छे भने यति सजिलै उसको अगाडि म कसरी बिहे गर्न सक्छु? तर आमाले खुसी भएर बाबु अर्को बिहे गरौँ भन्नुहुन्छ। मैले बिहे गरेँ भने आमा एकदमै खुसी हुनुहुन्छ, बहिनी पनि खुसी हुन्छ। तर आमा र बहिनीले भन्दैमा मैले कसरी खुसी भएर बिहे गर्न सक्छु र? आमाको खुसी चाहेर म बिहे गर्न पनि सक्दिनँ। आमाको वचन काटेर म बिहे गर्दिनँ आमा भनेर आमाको चित्त दुखाउन पनि चाहन्न। र यसरी सीता मेरै अगाडि भएको बेला म अर्को बिहे गर्न पनि सक्दिनँ। फेरि मेरो त भर्खर घरबार बिग्रिएको छ। घरबार बिग्रेको मान्छेलाई फेरि कसले दिन्छ कन्या केटी? कसैले कन्या केटी दिनै खोज्दैनन्। तर के थाहा, सबै मान्छे उस्तै नहुन पनि सक्छन्। भोलि उसले पनि त आफ्नो बानी व्यवहार परिवर्तन गर्न सक्छ नि, जसरी आज सीताले आफ्नो बानी व्यवहार परिवर्तन गरेकी छे। मैले नयाँ बिहे गरे पनि उसँग पनि मनमुटाव हुन सक्छ, केही कुराहरू नमिल्न सक्छ, झैझगडा हुन सक्छ। त्यसै गरी उसले पनि समयमै मन परिवर्तन गरेर मसँग सम्बन्ध तोडी भने फेरि लोग्ने मान्छेको दुई दुईवटा घरबार बिग्रियो भने समाजले मलाई नै नराम्रो सोध्छन्। यो ठिक भएको भए त, यो राम्रो मान्छे भएको भए त दुई दुई पटक बिहे गरेर यसको घरबार सप्राउन पर्ने हो नि। यो नै ठिक नभएर यसको घरबार तोडिएको भनेर मलाई समाजले सोध्छन् र मलाई भन्छन्। त्यसैले आफ्नै इज्जतमा किन दाग लगाउने? आजकल सीताले पनि मलाई अलिअलि माया गरेको जस्तो लाग्न थालेको छ। खै किन हो किन, हिजो आज सीताप्रति म पनि निकै आकर्षित हुन थालेको छु। यस्तो अवस्थामा मैले अर्को बिहे कसरी गर्न सक्छु? खै के हो के हो, अहिले आएर कस्तो परिबन्धमा परेँ। अर्को बिहे गरेर घर जोड्न पनि सक्दिनँ, आमाको चित्त दुखाएर नाइ भन्न पनि सक्दिनँ। हे भगवान, मलाई कस्तो दोधारमा पार्यो।
सुन त लक्ष्मी, छोरालाई हामीले जेलमा थुनेको छौँ, पुलिसहरूले पनि प्रमाण खोज्ला के कसो भनेर, हामीले पनि बुझ्न त पर्यो नि होइन? हिँड जाउँ, ढोका लगाउ त।
हुन्छ।
ल चप्पल लगाउ ल।
आमा, जसरी भए पनि हजुरको छोरालाई जेलबाट निकाल्नुहोस् न।
ल ठिक छ, म आकाशलाई जेलबाट निकाल्छु। त मैले भनेको कुरा मान्छेस्? आकाशको जीवनबाट टाढा हुन्छेस्?
त्यस्तो नभन्नुहोस् न आमा, मेरो यस्तो अवस्था छ, तपाईँले पनि बच्चा जन्माउनु भयो, हुर्काउनु भयो। आफ्नो गर्भमा बच्चा भइसकेपछि त्यसको कति चिन्ता लाग्छ, कति माया लाग्छ भन्ने कुरा मलाई भन्दा पनि बढी हजुरलाई थाहा छ आमा। त्यसैले भोलि मेरो बच्चा जन्मिसकेपछि मेरो बच्चाले मेरो बाउ खोए भनेर सोद्धा मैले के जवाफ दिने? त्यसैले आमा, हामी दुईजनालाई नछुटाइदिनुहोस्। बरु हजुरले जे भन्नुहुन्छ म त्यही मान्छु। बरु हजुरको म जिन्दगीभरि सेवा गरेर बस्छु, हजुरको कहिल्यै मन दुखाउने छैन। त्यसैले जसरी भए पनि उहाँलाई जेलबाट निकालिदिनुहोस् आमा। योभन्दा बढी हजुरसँग अरू केही माग्दिनँ आमा, बिन्ती छ, मेरो यति कुरा मानिदिनुहोस् न आमा।
मैले त तैँले आकाशलाई जेलबाट निकालिदिनु, म आकाशको जीवनबाट टाढा जान्छु भनेर भन्छस् होला भनेर सोचेको थिएँ। तैँले त आकाशलाई निकालिदिनु मात्रै भनिस्, तैँले त जेलबाट मात्र निकालिदिनु भनिस् त। ल ठिक छ, तँलाई मैले बारम्बार भनिरहेको छु, चेतावनी पनि दिइरहेको छु कि आकाशको जीवनबाट टाढा जा कि तँलाई म मारेरै छाड्छु, तेरो सबै परिवारलाई सिद्धाएरै छाड्छु, अनि बल्ल छोरालाई जेलबाट निकाल्छु। म छोरालाई जेलबाट निकालेर लक्ष्मीसँग बिहा गरिदिन्छु, यो मेरो बाचा भयो।
हुन्छ आमा, बरु उहाँको र लक्ष्मीको बिहे गराइदिनुहोस्, तर जसरी भए पनि उहाँलाई जेलबाट निकालिदिनुहोस्। बरु म माइतै बस्छु, तर मलाई टाढा जा भनेर नभन्नुहोस्। मेरो बच्चाले मेरो बाउको नाम के हो भनेर सोद्धा तेरो बाउको नाम आकाश हो भन्ने ठाउँ राखिदिनुहोस्, अधिकार दिनुहोस्। अब बच्चा भइसकेपछि बच्चाले कहिलेकाहीँ भेट्न मन गर्यो भने म लिएर आउँछु, नत्र भने यो घरमा म कहिले पनि फर्केर आउँदिनँ। तर उहाँलाई जेलबाट निकालेर लक्ष्मीसँग बिहे गरिदिनुहोस् आमा।
तेरो कुरा मैले कसरी विश्वास गर्नु? त अहिले आएर मलाई यसो भन्छेस्, मेरो छोरालाई मैले जेलबाट छुटाएर लिएर आएँ भने तँ यहाँ बस्दैन, तँ कहाँ गएर बस्छ? त्यसैले तँ यहाँ बस्नु हुँदैन, कि हामीबाट टाढा जानु पर्यो कि त मर्नु पर्यो। ल मर लक्ष्मी, हिँड लक्ष्मी। ल।
आमा, मेरो यति कुरा सुनिदिनुहोस् न। मेरो यस्तो अवस्थामा मैले ख्याल गर्नुपर्ने, आराम गर्नुपर्ने, यसरी दौडधुप गरेर यहाँसम्म आएको छु। मेरो कुरा सुनिदिनुहोस् न आमा। आमा।
सुन्नुहोस् न,
अँ भन त,
तपाईँले बिहे गर्न लाग्नु भएको हो?
कसले भन्यो तिमीलाई मैले बिहे गर्न लागेको भनेर?
सुनेकी थिएँ, घरमा आमाले पनि कुरा गर्दै हुनुहुन्थ्यो।
होला, आमाले कुरा गर्नुभएको होला, तर मैले बिहे गर्न लागेको चाहिँ होइन।
सुन्नुहोस् न, हजुरलाई के लाग्छ? म त हजुर सधैँ खुसी भएको हेर्न चाहन्छु। यदि हजुर अर्की बिहे गर्दा खुसी हुनुहुन्छ भने बिहे गर्नुहोस्।
अनि तिमी नि,
हजुरले बिहे नगर्दासम्म म यहीँ बस्छु, तर हजुरले बिहे गरेको म हेर्न सक्दिनँ। हो, अहिले हामी बीच कुनै पनि नाता सम्बन्ध छैन होला, तर म पनि हजुरको श्रीमती हो। डिभोर्स गर्दैमा नाता सम्बन्ध मेटिँदैन होला। कागजमा हाम्रो सम्बन्ध मेटियो होला, तर मनभित्र हजुरसँगका सम्बन्धहरू, हजुरसँगको यादहरू कहिल्यै पनि मेटिन सक्दैन। त्यसैले हजुरले बिहे नगर्दासम्म हजुर नै मेरो श्रीमान हो भनेर म यही घरमा बस्छु। तर जुन दिन हजुरले बिहे गर्नुहुन्छ त्यो दिन कतै गएर हाम फालेर या त केही गरेर आफ्नो परान त्याग गर्छु, किनकि म बाँच्न सक्दिनँ। मेरो लागि त्यो कुरा असहनीय हुन्छ।
तिमी मर्ने कुरा नगर। विगतका तिम्रा बानी व्यवहारलाई सम्झिँदाखेरि त मलाई तिम्रो अनुहार पनि हेर्न मन छैन, तर तिमी बिस्तारै सुध्रिँदैछौ। त्यसैले मैले नै आमालाई भनेको र मैले नै तिमीलाई घरमा राखेको।
हो, म पहिला खराब थिएँ, तर वाल्मीकि पनि त पहिला गुन्डा थिए। त्यसैले मलाई एकचोटि सुध्रिने मौका दिनुहोस् न। अब म सुध्रिएर सज्जन भएर सबैभन्दा असल गृहिणी बनेर हजुरलाई देखाउँछु। यो मेरो बाचा भयो।
ल ठिक छ।
मलाई जहाँसम्म लाग्छ गौरवले बिहे गर्नुहुन्न। यदि मैले फेरि गौरवलाई फकाएर उहाँकै श्रीमती भएर बसेँ भने मैले संसार जित्न सक्छु। म खुसी पनि हुन्छु। नत्र म यस धरतीमा जन्मिएको व्यर्थ हुन्छ। म असफल हुन्छु। म असफल होइन, सफल हुन चाहन्छु। त्यसैले म गौरवको जसरी भए पनि मन जितेरै छाड्छु।
बाहिर को रोइरहेको छ? रोइरहेको आवाज आइरहेछ त, को रहेछ? देवी बहिनी, के भयो, किन रोएकी?
गोम्बा दाइ, म त बर्बादै भएँ नि।
ल के भन्छे? के बर्बाद भयो र बहिनी? अब त सबै राम्रो भयो होला नि। किनकि आमाले आकाशलाई मोहनी लगाएको कुरा पनि थाहा भयो, डिएनए टेस्टमा पैसा खुवाएर झुटो रिपोर्ट बनाएको भन्ने कुरो पनि थाहा भयो। अब त राम्रो भयो होला नि।
के राम्रो हुनु नि, आमाले हामीलाई बसी खानु नै दिनु भएको छैन गोम्बा दाइ।
के गर्नु भयो र आमाले?
के गर्नु नि, अहिले आएकी त्यो लक्ष्मी भन्नेलाई हातपात गर्यो, जबरजस्ती गर्यो भनेर उहाँलाई जेलमा लगेर थुन्नु भएको छ।
आकाशलाई जेलमा लगेर थुनिदिनु भयो रे?
हो दाइ, लौ न हजुर एकचोटि गएर मेरो सासु आमालाई सम्झाइदिनु पर्यो। उहाँलाई जसरी भए पनि जेलबाट निकाल्नु पर्यो गोम्बा दाइ। मेरो यस्तो अवस्था छ, झन् मलाई उहाँको सहारा चाहिने बेलामा अहिले उहाँ जेलमा हुनुहुन्छ। म दिन रात रुँदै रुँदै हिँडेको छु। म त बर्बाद भएँ दाइ।
ल देवी बहिनी, अहिले तनाव नलिऊ, तिमी घरमा जाऊ, घरमै बस। यस्तो अवस्थामा धेरै हिँडडुल गर्नु हुँदैन, बरु हिँड जाउँ, म तिमीलाई घरसम्म पुर्याइदिन्छु अनि म सबै कुरो एकचोटि बुझ्छु।
हुन्छ गोम्बा दाइ, उहाँलाई जसरी भए पनि निकाल्नुहोस् है।
हुन्छ बहिनी, अब मैले पनि निकाल्ने भन्ने बित्तिकै निस्किने होइन, अब यसो गएर सत्य कुरा के रहेछ म बुझ्छु। हिँड, म तिमीलाई घरसम्म छोडिदिन्छु अनि उता जान्छु।
हुन्छ गोम्बा दाइ।
आमा, दाइ त तनावमा देखिनुहुन्छ त।
होइन, बिहा गर्ने कि नगर्ने भनेर सोचेर बसेको होला क्या। हिँड्छौँ, त्यहीँ गएर कुरा गरौँ।
होइन नजाऊ आमा, दाइले म आफै सोचेर भन्छु भन्नुभएको छ त।
होइन होइन छोरी, कति सोच्ने, अब बिहा गर्ने कुरा हो, जसरी पनि बिहा गर्नु परिहाल्छ। हिँड्छौँ, त्यहीँ गएर कुरा गरौँ।
जाने आमा?
अँ।
बाबु,
आमा,
अनि के सोच्यौ त?
आमा मैले त केही सोच्नै सकिनँ।
हेर छोरा, बिहा गर्ने कुरा हो, जसरी पनि बिहा गर्नु परिहाल्छ। एक्लो जीवन काट्न सकिँदैन। त्यसैले बाबु धेरै कुराहरू सोच्न छोडिदेऊ, फेरि सोच्दा सोच्दै ढिलो हुन सक्छ। फेरि कतिपय कुरामा दोधार हुनु हुँदैन, छिट्टो निर्णय लिन सक्नुपर्छ, फेरि पछि आफूलाई गाह्रो हुन्छ। हातमा आएको त्यति राम्री केटी उम्किन सक्छ, फेरि पछि पछुताउन बाहेक केही उपाय हुँदैन। त्यही कुराले गर्दाखेरि पछि जीवनभर पछुताउनु पर्ला। त्यसैले धेरै कुरा नसोचौँ, बिहे गरिहालौँ।
खोइ आमा, म त बिहे नगरौँ होला हो।
बाबु, तिमीले यस्तो कुरा किन गरेको? अहिले फेरि आएर एक्कासी यस्तो कुरा मैले त सोचेकै थिइनँ त।
खोइ आमा, कर्म राम्रो भइदिएको भए त एउटै बिहेले नै घरबार राम्रो हुन्थ्यो नि। भोलि अर्को बिहे गरेपछि पनि कल झगडा होला, केही तलमाथि होला, केही नराम्रो होला। मैले धेरै सोचेँ, त्योभन्दा त बरु बिहे नगरेकै राम्रो।
होइन छोरा, तिम्रो पहिलो बिहे गर्यौँ, श्रीमती गतिलो परिन। हामीले तिम्रो श्रीमती गतिलो छान्नै सकेनौँ। अब दोस्रो बिहे गर्दा त्यस्तो हुँदैन। तिमीले तनाव नल्याऊ, बरु यसो गरौँ न बाबु, एकचोटि सावित्री काकीकामा जाऊँ। त्यहाँ गएर उसको कुरा राम्ररी सुनौला, अनि तिमीलाई के लाग्छ अनि त्यसपछि निर्णय लिउँला। नत्र भने एकचोटि केटीलाई हेरौँ, सिधै बिहे गर्ने भनेर होइन, सन्चो बिसन्चो के छ भनेर भेटघाट गर्ने तरिकाले। एकचोटि भेटेपछि उसको बोलीचाली, आनी बानी, हावभाव सबै थाहा भइहाल्छ नि कस्तो छ भनेर, अनि त्यसपछि सल्लाह गरौँला।
होइन आमा, बिहे नगर्ने नै भएपछि अर्काको छोरी किन त्यत्तिकै हेरेर छोड्नु? हेरेर मात्रै बिहे नगरी छोड्यो भने भोलि उनीहरूले दोष लगाएर हाम्रो छोरीमा के कमजोरी थियो, के खोट थियो भनेर हामीलाई भन्न सक्छन्। त्यसैले अब हामीले बिहे नगर्ने भएपछि त्यहाँ जानु राम्रो होइन आमा।
त्यस्तो कुरा नगर्न बाबु, हेर्दैमा केही हुँदैन। भोलि तेरो बहिनीलाई केटाहरू बिहा गर्छु भनेर हेर्न आयो भने देखाउनुपर्छ, भेट गराउनुपर्छ। हामी बोल्छौँ है भन्यो भने बोल्न पनि दिनुपर्छ। बोल्दैमा भेट्दैमा के बिग्रिन्छ र बाबु? आजकलको जमानै त्यस्तो छ, धेरै कुरा नगर, बरु सावित्री काकीकोमा हिँड, त्यहीँ गएर राम्रोसँगले कुरा गरौँ।
होइन आमा, बिहे नगरौँ।
अह, यस्तो कुराले हुँदैन। ल ठिकै छ, बिहे नगरे पनि एकचोटि त्यहाँ त जाउँ। हामीलाई पनि बिहा गर्ने मनसाय त होइन, तर सावित्रीको सबै कुरा सुनेर सबै कुरा बुझेपछि आहा, यति राम्रो केटीसँग मेरो छोराको बिहे गरिदिन पाए त हुन्थ्यो जस्तो लाग्यो। आमाले भनेको कुरा मान्न बाबु, आमाले भनेको कुरामा नाइनास्ती नगर। हिँड भनेको हिँड्न जाउँ, छोरी ढोका लगाऊ। हुन्छ,
जाने र आमा?
जाउँ न जाउँ, हिँड्ने एकचोटि गएर आउँ के, त्यो जिद्दी गर्छस् क्या तँ त।
अझै ठोक, अझै ठोक, ठोक ठोक। भनेपछि अझै पनि तैँले आफूले गरेको गल्ती स्वीकार गर्दैनस् होइन?
सर, मैले त्यस्तो केही पनि नराम्रो गल्ती गरेको छैन। चाहे तपाईँले पिट्नुहोस् मार्नुहोस्, तर मैले नगरेको गल्ती स्वीकार्न सक्दिनँ।
चुप लाग। अझै बढी बोल्छस्, अझै गल्ती गरेको छैन भन्दै झुटो बोल्छस्। तेरो मुखबाट सत्य कुरा कसरी ओकल्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। केटा हो, अझै ठोक, ठोक, अझै ठोक।
लौरोले हानेर यसले सत्य कुरा ओकल्ला जस्तो छैन। ठिक छ सर, यो बेहोस भयो, छोडिदिनु, जाऊ।
नमस्कार। आजको एपिसोड हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।